आजको दिनमा आउँदाखेरि हिजोको दिन दन्त्यकथा जस्तो हुन्छ। हामी बोल्न सक्दैनथ्यौँ, बोल्न पाउँदैनथ्यौँ। त्यति मात्रै होइन, बीपी कोइरालाको फोटो लिएर हिँड्न सक्दैनथ्यौँ। तर नेपालभरि माओ सेतुङका फोटोहरू अथवा रेड बुक प्रशस्त नेपालका गाउँ गाउँमा गल्ली गल्लीमा बिक्री हुन्थे, त्यसमा कुनै किसिमको प्रतिबन्ध थिएन।
कति सालको कुरा?
यो 46 सालभन्दा पहिला कुरा गर्दैछु म, अझ 36 सालभन्दा पहिला कुरा गरौँ न है।
46 साल पहिलाको।
त्यो बेलामा अब के उद्देश्य थियो, हामी त्यो कुरा अहिले अनुमान के गरौँ भने स्वतन्त्रता हनन भएका ठाउँलाई नै आदर्श मानेर ती कुराहरू प्रचार गरिएको रहेछ भन्ने हामीले पछि अनुमान, जब हामी बढ्दै गयौँ, ठुला हुँदै गयौँ, हामीले के बुझ्यौँ भने सबभन्दा ठुलो कुरो चाहिँ स्वतन्त्रता रहेछ।
ए हजुर।
व्यक्तिकै पनि के हुन्छ भने व्यक्तिले पनि स्वतन्त्रता खोज्छ। घरमा सानो बच्चाले पनि स्वतन्त्रता खोज्छ।
हो।
परिवारमा बाबुसँग आमाले, आमासँग बाबुले, बाबुसँग छोराछोरीले, छोराछोरीसँग बाबुआमाले आफ्ना खालका स्वतन्त्रताको माग गरिराखेका हुन्छन्, मनोवैज्ञानिक रूपमा, सामाजिक रूपमा। त्यस्तै हाम्रो नेपालमा पनि पारिवारिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले खास हामीलाई परतन्त्र जस्तो लाग्दैन थियो, तर
36 साल अगाडि।
चेतनाका हिसाबले परतन्त्र जस्तो डराउनु पर्थ्यो। हुन त मैले 2026 सालमा एसएलसी गर्दा पञ्चायत भन्ने विषय पढेरै जाँच दिइयो, पासै गरियो। तर त्यो पञ्चायत लेख्नुभन्दा पहिले हामी के भन्थ्यौँ भने अब के गरौँ, नलेखिकन हुँदैन, पास हुनका लागि पढ्नै पर्यो। 9 क्लास 10 क्लासमा पञ्चायत भन्ने विषय पढियो, हामीले सर्टिफिकेट लेभलमा पनि पञ्चायत पढ्यौँ, पास गऱ्यौँ। यसको अर्थ के हो भने परतन्त्रका लागि भनेको स्वतन्त्रतालाई, परतन्त्रलाई वा निरङ्कुशतालाई नै स्वतन्त्रताको जामा पहिर्याउनको लागि हामीलाई सिकाइयो।
ए
त्यसैले पनि पञ्चायतका विरुद्धमा मानिसहरू एकजुट हुँदै गए। यो हुँदै नभएको कुरा कसरी हुन्छ, सम्भवै छैन। कसरी स्वतन्त्र हुन्छ यो कसरी प्रजातन्त्र हुन्छ यो संस्था भनेर एउटा आयो नि। भनेको त्यसको नकारात्मक प्रभाव युवाहरूमा बारम्बार बारम्बार पर्यो। किनभने युवाहरूलाई सङ्गठन गर्न नदिने, सङ्गठित हुन नदिने, युवाहरूले आफ्ना कुराहरू राख्दाखेरि पक्रिने, थुन्ने, जेलमा पठाउने, शान्ति सुरक्षामा गर्ने, प्रजातन्त्र भन्ने माग्नै नहुने, दलका बारेमा कुरा गर्नै नहुने, त्यो भावनाले त्यसलाई हामीले के सम्झ्यौँ भने एउटा कालरात्रिको रूपमा हामीले सम्झ्यौँ। तर के हुँदो रहेछ भने प्रत्येक सत्ताले एउटा पक्ष जन्माइराखेका हुन्छ, त्यहाँ विपक्ष पनि जन्मिराखेका हुन्छ, पक्ष पनि जन्मिराखेका हुन्छ। विपक्षले के भन्यो भने स्वतन्त्रतालाई आधार बनायो र स्वतन्त्रताको आधारभूमि चाहिँ प्रजातन्त्रलाई सम्झियो प्रजातन्त्रवादीहरूले। त्यही साम्यवादीहरूले के भने भने यही व्यवस्थाभित्र हामी चाहिँ गुजमुजिएर यसैलाई नै पल्टाउन सक्यौँ भने, यसैभित्र हामी आफ्नो सङ्गठन गर्न सक्यौँ भने, भनेपछि त्यहाँभित्र नयाँ स्वतन्त्रताको उत्पत्ति भयो। एन्टी डेमोक्रेटिक मुभमेन्टको लागि भनेको अप्रजातन्त्रवादीहरूको घुसपैठ त्यो बेलामा भयो, जसलाई बीपीले अजितवादी फर्मुला भनेर भन्नुभयो। र अजितवादी फर्मुला भनेको के रहेछ भने इन्डोनेसियामा कामरेड अदित, डिएन अदित भन्ने कम्युनिस्ट नेता थिए। त्यो बेलाको सोसलिस्ट पार्टीको नेता यो पछि यो सुकार्नो त्यो बेलाको नेता, समाजवादी नेता, प्रजातन्त्रवादी नेता, त्यहाँका राष्ट्रपति सुकार्नो की छोरी, सुकार्नो पुत्री पछि भइ नि त प्रधानमन्त्री होइन, मेघावती सुकार्नो पुत्री भइ नि, त्यसको बाबु सुकार्नोले चाहिँ सुकार्नोको सत्तामा उनीहरू प्रवेश गरे र जसरी हुन्छ त्यो सब कब्जा आफ्नै ढङ्गले कब्जा गर्ने भन्दा जब यो कुरो थाहा भयो, थाहा भएपछि सेनाले पल्टाइदियो सुहार्तोले।
भयो।
भनेको धेरै वर्षदेखि कम्युनिस्ट म्यासाकर भए, 5-6 लाख कम्युनिस्ट मारिए, डेमोक्रेटहरू मारिए, किनभने डेमोक्रेसी पनि दिएन नि त उसले। भनेको स्वतन्त्रताको पक्षमा एउटा प्रजातान्त्रिक स्वतन्त्रता खोज्नेहरूको एउटा पक्ष हो जसले फ्रिडम अफ स्पिचको कुरा गर्यो, पढ्न पाउने, लेख्न पाउने, बोल्न पाउने, सङ्गठन गर्न पाउने, दल खोल्न पाउने, चुनाव लड्न पाउने, चुनावमा भोट दिन पाउने, मन लागेका मान्छेलाई भोट दिन पाउने, यस्तो खालको स्वतन्त्रता, आवधिक निर्वाचन आवश्यक भएको त्यो स्वतन्त्रता भनेको चाहिँ प्रजातान्त्रिक स्वतन्त्रता भयो। त्यो स्वतन्त्रतालाई उपभोग गर्दै त्यो स्वतन्त्रता निमोठ्ने खालको व्यवस्था जुन हुन्छ त्यो फेरि अर्को एन्टी करेन्टको रूपमा, एन्टिथेसिसको रूपमा डेमोक्रेसीमा जहिले पनि त्यो बेलामा कसले गर्थ्यो हामीलाई सहयोग भन्दाखेरि अदालतले सहयोग गरिराखेको थियो। अदालतले, किनभने ज्यान मुद्दा गरेकै मानिसहरूलाई पनि उनीहरूलाई चाहिँ छोडिदिएको थियो बम काण्डमा, किनभने डेमोक्रेसीका लागि बम पनि पड्काए नि, प्रजातन्त्र पुनर्स्थापनाका लागि निरङ्कुश शासनका विरुद्धमा बम पनि पड्काए, सशस्त्र क्रान्ति पनि भयो, कतिलाई यिनीहरूले फाँसी दिए त्यो बेलामा। त्यसैका कारणले फाँसी बन्द भयो नि त। 47 सालदेखि नेपालमा मृत्युदण्ड बन्द गरेका कारण के हो भने हिजोको दिनमा सानातिना कुरामा हो कि होइन थाहा छैन, तर पनि फाँसी दिइयो, मारियो मान्छेलाई। त्यस कारणले मृत्युदण्डलाई वर्जित गरियो, फाँसी दिने, गोली दिने, मार्ने। जस्तो अब दुर्गानन्दजीहरूलाई चाहिँ फाँसी नै दिए होइन, यज्ञ बहादुर थापाजीहरूलाई गोली नै हानेर मारियो, यज्ञबहादुरजीहरूलाई गोली नै हानेर मारियो, धेरै मारिए, कति कम्युनिस्टका नेताहरू पनि मारिए, युवा केटाहरूलाई चाहिँ एउटा जेलबाट अर्को जेलमा सार्दा पनि मारिए। असोज 12 गते अस्ति भर्खरै पनि युवाहरूको बारेमा चारवटा युवा जो ओखलढुङ्गामा पक्राउ परे, ओखलढुङ्गाका युवाहरू जो पक्राउ परेका थिए बनारसबाट आउँदा तिनीहरूलाई पनि मारियो, जसलाई हामी लीला ठगी भन्छौँ नि, लीला ठगी गोकर्णहरू मारिए भन्ने छ नि। भन्दाखेरि त्यो बेलामा प्रजातन्त्रको माग गर्नु भनेको स्वतन्त्रताको माग हो। प्रजातन्त्र सहित प्रजातन्त्रले संरक्षण गरेको स्वतन्त्रता, स्वतन्त्रताले संरक्षण गरेको प्रजातन्त्र, त्यो दुईवटा फरक छ नि, प्रजातन्त्र मात्रै भनेर पनि भएन। त्यस कारणले त्यो बेलाको त्यस्तो थियो भने 2036 सालपछि जनमत सङ्ग्रहपछि चाहिँ बिस्तारै संविधान कडा बनाए पनि जनताले नयाँ ढङ्गले पाए। 15 साल 17 सालसम्मको स्वतन्त्रतालाई बिर्सिसकेका अथवा हामी जस्ता भर्खरै भर्खरै जन्मिएर हुर्किन थालेका मानिसहरूलाई त थाहा थिएन डेमोक्रेसी भनेको त। 36 सालले बहुदलको पक्षमा मान्छे सडकमा आउन पाए, त्यसपछि गएर प्रजातन्त्रको पक्षमा बोल्न पाए, स्वतन्त्रताका पक्षमा बोल्न पाए। चुनाव हार्दा हार्दै पनि, बहुदलीय पक्षले चुनाव हार्दा हार्दै पनि मानिसहरूले नयाँ स्वाद पाए नि, त्यो स्वादले 10 वर्षभित्रमा पञ्चायत ढल्यो पनि। भनेपछि त्यसपछिको स्वतन्त्रता के हो भन्दा यति धेरै स्वतन्त्रता भयो अहिले। अहिले फेरि स्वतन्त्रताको कहिले अहिले छैन, अहिले बढी भयो। अहिले के भयो भने हामीले नै के भन्यौँ हिजोको दिनमा भने डेमोक्रेसी आयो भने कुनै प्रकारको बन्देज, बोल्न बन्देज हुने छैन, लेख्न बन्देज हुने छैन भन्ने छ। जस्तो अहिले हामी सामाजिक सञ्जालको स्वतन्त्रताको कुरा, एकातिर हामी सामाजिक सञ्जाल बन्द गरेको कुरामा विरोध गऱ्यौँ, तर सामाजिक सञ्जालबाट आएर भएका दुरुपयोग जुन छ नि, सामाजिक सञ्जालका कारणले समाजमा देखिएका दुरुपयोगलाई हामीले करेक्सन गर्न सकिराखेका छैनौँ। त्यसको अब त्यो कस्तो हो भने अनुगमन गर्ने, रेगुलेट गर्न खोज्दा पनि कन्ट्रोल जस्तो देखियो, नगरे पनि समाजमा त्यसले पार्ने प्रभाव चाहिँ रोक्न सकिएन। त्यसले प्रभाव रोक्न, त्यसले स्वतन्त्रताको चाहिँ सबैभन्दा ठुलो कडी भनेको व्यक्ति आफै हो। मैले के गर्नुपर्छ, म असल नागरिक हुँ, मैले प्राप्त गरेको स्वतन्त्रतालाई भनेको स्वतन्त्रता चाहिन्छ एउटा व्यक्तिलाई, सामूहिक रूपमा पनि चाहिन्छ, व्यक्तिगत रूपमा पनि चाहिन्छ, सांस्कृतिक रूपमा पनि चाहिन्छ, हैन, धार्मिक रूपमा पनि चाहिन्छ। मेरो घरमा कसलाई के धर्म मान्न मन छ या धर्म मान्न मन छैन, त्यो स्वतन्त्रता चाहिन्छ। मलाई कोसँग विवाह गर्न मन छ वा कोसँग विवाह गर्न मन छैन भन्ने पनि स्वतन्त्रता मलाई चाहिन्छ। म के खान्छु के खान्न, मैले के बोल्न पाउनुपर्छ के बोल्न पाउँदिनँ भन्ने स्वतन्त्रता पनि मलाई व्यक्तिगत पनि चाहिन्छ र मेरो समूहलाई पनि चाहिन्छ। हामी पत्रकारहरूको अथवा नागरिक समाजहरूको या अभियन्ताहरूको पनि आफ्नो स्वतन्त्रता हुन्छ नि त, त्यही अनुसारको स्वतन्त्रता हामीले पाउनुपर्छ। तर त्यसो भन्दा भन्दै हामीले समाजलाई विभाजन गर्ने खालको स्वतन्त्रताको प्रयोग गऱ्यौँ भने, आपसका धर्महरूको बिचमा मुठभेड गराउने खालको, जसले गर्दाखेरि हिंसात्मक हुन्छ र समाजमा कलुषित एउटा के भन्ने दूषित वातावरण फैलिने खालको चाहिँ हामीले गर्नु हुँदैन। त्यसले स्वतन्त्रताको प्रयोग व्यक्ति आफू सचेत हुनुपर्छ। त्यसका लागि हामीले हामी नागरिक समाजका मानिसहरूले वा अभियन्ताहरूले चाहिँ समाजलाई बाटो पनि देखाउनुपर्छ कि यो कुरा सही हो। त्यस कारणले दलहरूसँग मान्छेको आशा के हुन्छ भने सही कुरा भन है, गलत कुराहरू जनतालाई सम्प्रेषण गर्दा जनतामा आकाङ्क्षा बढ्छ, महत्त्वाकाङ्क्षा बढ्छ। अनि महत्त्वाकाङ्क्षा पुरा भएन भने मानिसमा वितृष्णा आउँछ। वितृष्णा भनेको नकारात्मक पक्ष हो, त्यसले जे पनि गर्न सक्छ, तोडफोड मारकाट जे पनि गर्न सक्छ भनेर हामी के भन्छौँ भने स्वतन्त्रतालाई सीमित गर्न पाइँदैन। मानवीय स्वतन्त्रताभन्दा ठुलो संसारमा प्रजातन्त्र केही पनि हुँदैन। तर त्यो स्वतन्त्रतालाई सम्बन्धित व्यक्ति, परिवार, समाजले त्यसलाई कति हदसम्म त्यसलाई प्रयोग गर्ने भन्ने बारेमा चाहिँ सचेत हुनु चाहिँ जरुरी छ।
जस्तो नि दाइ।
मैले अघि नै भने यसलाई मानिसको स्वतन्त्रता भनेको एकछिनले मानौँ ठुलो भँगालो हो, नदी हो, तर रोक्न खोज्यो भने त्यसले फोड्छ, पहाडै फोड्छ, ठुला ठुला ड्याम फोडिदिन्छ। व्यक्तिको त्यो आकाङ्क्षा छ नि, व्यक्तिको स्वतन्त्रतालाई रोक्न हुँदैन। नियमन गर्ने भनेको व्यक्ति स्वयंलाई सचेत बनाएर नियमन, स्वनियमनमा मात्रै यो हुन्छ। कसैलाई नियमन सरकारले कानुन बनाएर नियमन गर्थ्यो भने अस्ति भर्खरै जुन हाम्रो देशमा सामाजिक सञ्जाल, आखिर कारण त सामाजिक सञ्जाल बन्द गरिसकेपछि आएको हो नि, इफेक्ट पो अरू अरू आयो। एउटा कारणले धेरैवटा कारणहरूको बिचमा वितृष्णा थियो, समाजमा आएको नैराश्यता, समाजमा आएको वितृष्णाको भेल कहाँनिर फुट्यो भन्दाखेरि सामाजिक सञ्जाललाई बन्द गरिदिएर क्लोज नै गरिदियो। नियमन गर्ने भनेको के भने फेसबुक दर्ता भएर मात्रै नियमन हुने होइन, पत्रिका पनि त दर्ता भएको छ नि, छैन? तर पत्रिका त नियमन त गर्नु परेको छ भन्दा यो व्यक्तिले जस्तो मैले मेरो नाम राखेर लेख्दिनँ भन्ने कुरा पनि के रहेछ भने पत्रकारितामा अथवा समाजमा आफ्ना कुरा राख्न नामै मान्छेलाई गाह्रो हुन्छ, हैन? बाबुलाई चाहिँ नि आफ्नो प्रधान सम्पादक होला, त्यसलाई केही भन्न अप्ठ्यारो छ। मलाई तपाईँले केही भन्नु छ भने तपाईँले मलाई सङ्केतमा भन्नलाई युवराज गौतम भनेर लेखेर भएन, म चिनिहाल्छु नि, मेरो भाइले यस्तो पनि मलाई भन्ने मान्छे त हो नि, चित्त दुखाउँछ क्या, बदला लिन थाल्छ। अनि कुनै अर्कै श्री भन्ने कोहीको नाउँबाट अचेल त यस्ता पनि अभियन्ताहरू आए भनेर मेरा दुर्गुण तिमीले लेखिदियो भने मैले करेक्सन गर्छु तुरुन्तै। दलहरूको जिम्मेवारी के हो भने दलहरूले मानिसहरूलाई महत्त्वाकाङ्क्षी बनाए भनेको हामी यो पनि गर्छौँ, हामी यो पनि गर्छौँ, हामी यो पनि गर्छौँ, मानिसको आवश्यकता पुरा हुनु पनि स्वतन्त्रताको पक्ष हो नि। मलाई यो यो चाहियो भन्नु पनि स्वतन्त्रता हो, मलाई यो यो आवश्यक पर्यो भन्ने पनि त्यो महत्त्वाकाङ्क्षा बढाए। तर त्यसअनुसारको व्यवहार तिनीहरू सत्तामा गएपछि उनीहरूले मेनिफेस्टोमा लेखे, घोषणापत्रमा त लेखे, तर घोषणापत्रमा लेखेका कुराहरूलाई घोषणापत्र पल्टाएर त्यसलाई स्टेप बाई स्टेप हुन्छ नि, यसपछि यो गर्ने, यसपछि यो गर्ने लेखाएको छ नि त त्यहाँ। शिक्षामा म यसो गर्छु, संस्कृतिमा म यसो गर्छु, राजनीतिक दलहरूको योग्यताका बारेमा म यति गर्छु भनेर जुन लेखाएको छ नि, म बाटो बनाउने बारेमा यस्तो गर्छु भनेर जुन उसले भनेको छ, ती कुनै पनि कुराहरू मेनिफेस्टोको आधारमा गर्ने हो नि। पार्टीहरू भने त, दलहरू भने त सिद्धान्तको आधारमा चल्नुपर्ने चिज हो। सिद्धान्तविहीन भए, जुन सिद्धान्त मानेर हिँडेका हुन् त्यो सिद्धान्त कहाँ फाले कहाँ फाले, अनि के हो भने त्यहाँ जसरी हुन्छ सत्ता टिकाउने, सत्ता पहिले कब्जा गर्ने, जसरी हुन्छ चुनाव जित्ने, सत्ता कब्जा गर्ने, सत्तामा टिकिरहने, टिकिरहने भनेको कमाइरहने। जनताले देखिरहेछ, ऐनाको घरभित्र बसेको मान्छेलाई त बाहिरबाट देखिहाल्छ नि, जनताको प्रतिनिधि हो। त्यसले गर्दाखेरि उनीहरूमा वितृष्णा किन आयो भन्दा जे भन्छन् त्यो गर्दैनन्, जे गर्नुपर्ने हो त्यो लेख्छ।